घरमा चाहिँ जे भन म मान्छु, जब काममा चाहिँ मेरो डिसिजन हुन्छ।
के चाहिँ मान्नुहुन्छ भनेर सोचिरहेको।
किनभने उसलाई थाहा छैन नि त मेरो काम, मैले कसलाई नमस्ते गर्नुपर्छ होला, उसलाई ढोग्नुपर्छ होला, के भन न।
हजुरले भन्नु न, रमाइलो हुन्छ नि।
नत्र भने चाहिँ बेलुकाको खानाको त्यो भाँडा मान्छे चाहिँ मै हो है फेरि।
ए ओके, बेलुका चाहिँ
आफ्नो मात्रै।
ए तिमी फेरि यहाँनिर ढुटो गर्नु।
5 वर्ष भइसक्यो नमाज्नु।
हुन्छ।
मेरो बाबाले त आफ्नो ससुराली गएर माझ्नुहुन्छ, घरमै माझ्नुहुन्छ, अनि उहाँले माझ्नु परेन।
तर एकदम पूजन पुकु र बल्छी दाईको एकदमै जोडी मन पराए होइन, सबैले साँच्चीकै रियल कपाल भने होइन। त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ, तपाईँले कहिले सोध्नुहुन्छ, शङ्का लाग्छ कि लाग्दैन?
अब जस्तो रिसेन्टली इन्टरभ्यू हेरेर मलाई कति धेरैजनाले, हिजै म 17-18 जनासँग कुरा गरेँ होइन।
मेरो गाडीमा जो पनि चढ्न सक्छ, म जो केटीसँग नि बसेर कफी खाएर आउन सक्छु।
श्रीमती बिचमा सानो सानो कुरामा नोकझोक चाहिँ के कुरामा पर्छ त?
मलाई छिटो घर आइज भन्यो भने ए भन्दैन, होइन यस्तो
भन्दैन,
को बानी चाहिँ चेन्ज गरिदिए हुन्थ्यो भन्ने टाइपको चाहिँ तपाईँलाई के लाग्छ? यसो भित्रबाट हुन्छ नि, यो चाहिँ अलिकति चेन्ज गरिदिनु भयो भने दामी हुन्थ्यो भने।
उहाँले चेन्जै गर्नुहुन्न, लागेर के गर्ने
यति बेला हामी गोबर गणेशको ट्रेलर रिलिज कार्यक्रममा छौँ र पक्कै पनि तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ। मैले परिवारलाई नै लिएर आएको छु, श्रीमान श्रीमती। बाबु कता पठाउनु भयो?
हिँड्यो, ऊ कता हिँड्यो उसले चिन्नै बस्दैन।
हजुर हजुर, र हजुरलाई दुवैजनालाई धेरै धेरै स्वागत छ सर्वप्रथम, र धेरै धेरै बधाई पनि गोबर गणेशको लागि।
Thank you, thank you वर्षा।
धेरै धेरै धन्यवाद, एकदम आभारी छौँ हजुरहरूप्रति, यति साथ सपोर्ट गर्नुभएको छ है। Thank you so much.
Okay, हजुरबाट जान चाहे होइन, कस्तो लाग्यो त हजुरलाई श्रीमानको फिल्मको ट्रेलर?
अब श्रीमानको ट्रेलर, श्रीमानको मुभीको ट्रेलर भनेर हेर्दा चाहिँ आफ्नो काम सबैलाई राम्रो नै उत्कृष्ट लाग्छ होइन, तर मैले एज एन अडियन्स हेरेको हो, समग्रमा अहिलेसम्ममा राम्रो छ। अब माघको 1 गते पुरै मुभी हेरेपछि चाहिँ अनि बल्ल थाहा हुन्छ।
ऊ फेरि भगे
हो, अलिअलि यसो देखाउनु भएको छ कि छैन, यस्तो काम गरेको छु, यस्तो काम गरेको छु भनेर अलिअलि कहीँ कतै?
एकदम उहाँले अप टु डेट गरिराख्नु भएको हुन्छ सबै कुराहरू। यस्तो हुँदैछ, यस्तो यस्तो भइरहेछ, यहाँनिर चाहिँ यो गर्ने कि नगर्ने होला, ल तपाईँ विचार गरेर गर्नु भने हुन्छु मैले, तर सबै कुरा चाहिँ गर्नुहुन्छ।
हजुर, कहिलेकाहीँ श्रीमतीले हुन्छ नि, जस्तै तपाईँले यो जुन काम गर्नुभयो नि यो चाहिँ एकदमै नराम्रो थियो है, यसलाई चाहिँ हटाइहाल्नुहोस् या त अर्कै सोच्नुहोस्, अर्कै गर्नुहोस् भनेर उहाँले कतिको तपाईँलाई हुन्छ नि सही मार्ग देखाउन कतिको उहाँ अगाडि सर्नुहुन्छ?
होइन, हुन्छ, उसले गरिरहेकै हुन्छ। तर मेरो एकदम नराम्रो बानी के छ भने म खास कसैको नि कुरा सुन्दिनँ, एकदम नराम्रो है, म प्रार्थी छु, म कसैको नि कुरा सुन्ने खाले नै छैन।
श्रीमतीको पनि सुन्नुहुन्न?
जस्तो होइन सुन्छु कि, तर मैले के भन्छु नि, मेरो काममा चाहिँ घरमा चाहिँ जे भन म मान्छु, जब काममा चाहिँ मेरो डिसिजन हुन्छ।
हजुर, काममा।
किनभने उसलाई थाहा छैन नि त मेरो काम, मैले कसलाई नमस्ते गर्नुपर्छ होला, उसलाई ढोग्नुपर्छ होला, ऊ कहाँ गएर चाहिँ के बोल्नुपर्छ होला होइन। त्यो कारणले यसमा तिमी अभ्यस्त छैनौ, त्यस कारणले गर्दा यसको डिसिजन चाहिँ म है भन्छु नि, उसले तिमी नै गर डिसिजन भन्छ। राइट कुराहरू त म एकपल्ट मनन त गरिहाल्छु, तर घरको कुरामा सबै मान्छु, कामको कुरामा चाहिँ मेरो डिसिजन गर्छु। यो चाहिँ मेरो एउटा हैसियत हो।
ओके, जस्तै उहाँले एकदम जति भने पनि नमान्ने एउटा कुरा चाहिँ के छ? श्रीमती हजुरले एकदमै हजुरलाई वाक्कै लागेको क्या?
के
सुरु आफै भनिसक्नु
के भन न,
हजुरले भन्नु न, रमाइलो हुन्छ नि एउटा एकदमै जति भने पनि कानमा तेल हालेर बस्ने टाइपको क्या कुनै कुरा चाहिँ।
के मान्नुहुन्न खै,
प्रायः सबै छ,
के चाहिँ मान्नुहुन्छ भनेर सोचिरहेको,
हो, के चाहिँ मान्नुहुन्छ?
के चाहिँ मान्नुहुन्छ सोचिरहेको छु होइन। उहाँको आफ्नो एउटा डिसिजन छ, आफ्नो एउटा भिजन छ, आफ्नो एउटा प्लान छ होइन। प्लान सुनाउनुहुन्छ, भिजनहरूको कुरा गर्नुहुन्छ होइन, आफ्नो एउटा हुन्छ उहाँको पाटो। अनि प्रोफेसनल्ली चाहिँ
तर लास्टमा
पर्सनली चाहिँ?
दुईजना यस्तो यस्तो भयो यस्तो गरौँ है भन्छ, गर्ने र ल ल that's it. त्यस्तो हाम्रो यस्तो भयो भने के गर्ने भनेर हामीले सेकेन्ड थर्ड कहिले पनि राख्दैनौँ।
ए ओके,
सेकेन्ड थर्ड राख्यो भने चाहिँ त्यो चिज अनसक्सेस हुने चान्सेस बढी हुन्छ नि त।
बढी हुन्छ।
त्यो भएर कान्छा यस्तो यस्तो भयो यस्तो गरौँ है भन्दा तिमीलाई ठिक लाग्छ ल ल ल, उसले पनि त्यही हो सोध्ने, के गर्ने बाबु भन्नुहुन्छ, यस्तो यस्तो छ, ल ल गर्नु न भोलि जे होला।
श्रीमतीले हुन्छ नि कहिलेकाहीँ हेल्प मागिन्छ क्या, डोमेस्टिक हेल्पहरू घरको होइन, हाउस होल्ड कामहरूमा हेल्प होइन, जस्तै कहिलेकाहीँ श्रीमतीलाई गाह्रो हुँदा पकाएर दिने होइन, कस्तो छ तिमीलाई भन्ने, या त भाँडा माझिदिन्छु नि त आज भनेर भन्ने, या त आऊ कति राम्रो देखेको छु म फोटो खिचिदिन्छु आज तिम्रो भन्ने।
बिरामी भएकै थाहा हुन्न बिचरालाई, बिचरा कार्यव्यस्तताले यति हुनुहुन्छ कि बिरामी भएकै थाहा हुनुहुन्न। फेरि हाम्रो यस्तो सजिलो छ कि बिरामी भयो भने भाइलाई भन्नु पर्दैन, उहाँलाई भन्नु पर्दैन, घरमा दाइ हुनुहुन्छ नि त, आनन्द छ क्या हाम्रो हाउस होल्ड चाहिँ दाइले हाउस होल्ड चाहिँ
पैसा लिने दाइसँगै उसैले हो, खर्च मसँग होइन। तर एउटा कुरा मैले चाहिँ म अहिले त धेरै भयो मैले घरमा खाना खान पाएन, नत्र भने चाहिँ बेलुकाको खानाको त्यो भाँडा मान्छे चाहिँ मै हो है फेरि।
ए ओके, बेलुका चाहिँ
आफ्नो मात्रै
ए तिमी फेरि यहाँनिर झुटो बोल्यौ।
5 वर्ष भइसक्यो नमाजेको।
होइन होइन, एक वर्ष
जेठालाई सोध्नु न नपताए। ए
तर आफ्नो भए पनि माझ्नु त हुँदो रहेछ।
मात्रै, एक वर्ष भयो।
आफ्नो चाहिँ एभ्रिवेयर, ससुरालीदेखि लिएर जहाँ गए पनि।
ससुराली गए पनि भाँडा माझ्नुहुन्छ,
मेरो बाबाले त आफ्नो ससुराली गएर माझ्नुहुन्छ, घरमै माझ्नुहुन्छ, अनि उहाँले माझ्नु परेन।
तर एकदम राम्रो कुरा हो है यो,
र म मेरो लुगा म आफै धुन्छु, त्यो मेसिनमा नि हाल्दैन, त्यो पनि राम्रो पक्ष हो।
आफ्नो जुठो कसैलाई नमजाउने भन्ने उहाँको धारणा।
हाम्रो सबैतिर, मेरो माइतीमा पनि, घरमा पनि, बुवाले पनि, माइले पनि, अनि दाइले पनि, भाउजूले पनि, सबैले हामीले आफ्नो आफ्नो काम आफै गर्छन्। अनि हाउस होल्डमा चाहिँ दाइले एकदम धेरै हेल्प गर्नुहुन्छ हामीलाई।
त्यही भएर दाइले जुठे सिरियल बनाउनु भएको रहेछ क्या हो, त्यहीबाट इन्सपायर्ड भएर क्या हो।
कसैको जुठो जुठो नराखौँ भनेर।
यस, जुठो हुँदैन राख्नुहुन्न भनेर।
जुठे
हाम्रो त घरमा अझ हाम्रो जेठा हो है, अझ जुठो भाँडा बासी खानाहरू राख्यो भने कराइहाल्नुहुन्छ केटीहरूले भनेर।
हाम्रो एकदम काम गर्ने चाहिँ हाम्रो जेठा, हाम्रो दाई चाहिँ एकदमै मभन्दा पनि धेरै लेभल गर्न सक्छ काममा होइन। ऊ चाहिँ जहिले पनि बिहान उठेर पुरा जिम सिम यस्तो के के गर्छ क्या, त्यो चाहिँ ढिम जिम यस्तो गर्ने काममा ऊ चाहिँ एकदम हामी उठ्दाखेरि जहिले पनि जेठाले खाना पकाइसकेको हुन्छ। कस्तो होला त हाम्रो जेठालाई चाहिँ।
भाउजू कसरी हेर्नुहुन्छ बल्छी दाईको यो जर्नीलाई होइन? एउटा सानो पर्दा सिरियलदेखि आज ठुलो पर्दामा, त्यो पनि आफै डिरेक्टर, आफ्नै स्टोरीमा काम गर्दै हुनुहुन्छ होइन, कसरी हेर्नुहुन्छ, कसरी हेर्नु?
आफ्नै कलाकार।
म चाहिँ एज एन अडियन्स भएर हेर्छु। म उसको चाहिँ एक हिसाबले मार्गदर्शक पनि हो होइन। अनि उहाँको चाहिँ यो एउटा सपना हो, जुन सपना चाहिँ हामी चाहिँ कस्तो हुन्छ भने केही चिज गर्न मन लागेको छ भने त्यो चिजमा डोटेड भएर लाग्दैनौँ। उहाँ चाहिँ यति धेरै डोटेड एन्ड डिटरमाइन्ड हुनुहुन्छ होइन। त्यो भएको भएर मैले चाहिँ ल है तपाईँको डिटर्मिनेसनलाई चाहिँ ह्याट्स अफ अनि गिभअप चाहिँ गर्नुहुन्न भनेर मार्गदर्शक भएर हेर्छु एज एन अडियन्स।
ओके, जस्तै जुठोको कुरा आउँदा जुठे बनाउनु भयो भनेर कुरा आयो होइन, यो गोबर गणेश चाहिँ कसरी आयो त? गोबर गणेश चाहिँ
आफैले आफैले नपढ्ने लद्दु लम्फु यति हो,
हो र भाउजू?
अब
लम्फु नै हुन, पढाइमा त म जिरै हो
पढाइमा जिरो भनौँ भने अब यति राम्रो स्क्रिप्ट राइटिङहरू छ उहाँसँग, क्रिएटिभिटी छ होइन, क्रिएटिभिटी छ होइन।
हो, हिसाब किताब राम्रो छ,
पढाइ र हिसाब किताब मात्रै हेर्दैन, क्रिएटिभिटी हेर्छ है, क्रिएटिभिटी छ। तर सर्टिफिकेटमा लद्दु होला, तर ह्युमन नेचर र क्रिएटिभिटीमा is good.
क्रिएटिभिटीमा एकदम राम्रो
क्रिएटिभिटीमा यहाँसम्म आउनुभयो भनेपछि स्पोर्ट्स बोयमै सीमित हुनुहुन्थ्यो होला नि त, तर दर्शकको मायाले, उहाँको आफ्नो एउटा सङ्घर्षले होइन, उहाँको आफ्नो एउटा प्रडक्टले गर्दा, क्रिएटिभिटीले गर्दा नै यहाँसम्म आउनुभयो नि त।
हो।
त्यही भएर सर्टिफिकेटमा गोबर गणेश भए पनि क्रिएटिभिटीमा चाहिँ अनि काममा चाहिँ his good.
जस्तै पढाइमा चाहिँ लद्दु नै छु भनेर भन्नुभयो आफूले आफैलाई होइन, श्रीमतीबाट चाहिँ कतिको सिक्ने कोसिस गर्नुहुन्छ? जस्तै कति कुराहरू हुन्छ नि एजुकेसनका, पढाइका कुराहरू
होइन। ऊ इङ्ग्लिसमा एकदम राम्रो, म एकदम ध्वस्त। कहिलेकाहीँ कोसिस गरेँ तर कहिलेकाहीँ बोल्न खोज्यो, तर अब अलिकति अगाडि पुगेपछि म सक्दिनँ अनि छोडिदिन्छु। कोसिस त गर्ने तर कहिले पनि त्यसैलाई त्यसलाई कन्टिन्यू गर्दैन होइन।
त्यस्तो हो, भाषालाई चाहिँ सफलताको माध्यम बनाउनु भन्दा पनि आफूभित्र भएको चाहिँ इन्टेलेक्चुअलिटीलाई चाहिँ सफलताको माध्यम बनाउने हो है। इङ्ग्लिस बोलोस्, नेपाली बोलोस्, हिन्दी बोलोस्, संस्कृति बोलोस्, डजन्ट म्याटर है। तपाईँ कति इन्टेलेक्चुअल हुनुहुन्छ, कति बौद्धिक हुनुहुन्छ होइन, तपाईँभित्र चाहिँ मानवताको चाहिँ कति चाहिँ बौद्धिकता छ भन्नेमा भर पर्छ। अनि he has that intellectuality of humanity, so ठिक हुनुहुन्छ।
कहिलेकाहीँ मिडियामा अब कुराहरू आइरहेको छ नि, जस्तो जुठेदेखि हाम्रो पूजन पुकु र बल्छी दाईको एकदमै जोडी मन पराए होइन, सबैले साँच्चीकै रियल कपाल भने होइन। अस्ति भर्खर पनि एक कार्यक्रममा जाँदाखेरि इन्टरभ्यूमा उहाँहरूको जोडीको एकदम धेरै चर्चा भयो। त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ, तपाईँले कहिले सोध्नुहुन्छ, शङ्का लाग्छ कि लाग्दैन?
लाहा छाप त मेरो लगा छ होइन, so it's a professional thing होइन, त्यो प्रोफेसनल कुरा हो, पर्सनल्ली त्यसलाई नल्याउने। तर श्रीमती हो, चिसोपन कहीँ कतै अब जस्तो रिसेन्टली इन्टरभ्यू हेरेर मलाई कति धेरैजनाले, हिजै म 17-18 जनासँग कुरा गरेँ होइन, ल किन यस्तो भने होला भन्ने हुन्छ।
है।
तर मैले यहाँभन्दा अगाडि पनि हाम्रो मुहुर्तमा पनि भनेको थिएँ, मेरो उहाँप्रतिको धारणा, इन्टुएसन र उहाँको हाम्रो सम्बन्धप्रतिको इन्टेन्सन, कामप्रतिको लगाव होइन, त्यो आफ्नो ठाउँमा छुट्टै हामीले आफ्नो हिसाबले डिस्कसन गरेर डिसाइड गरेका छौँ।
कहिलेकाहीँ प्याट्टापुट्टा कुरा त गर्छौँ, तर त्यस्तो डिससेटिस्फ्याक्सन चाहिँ हाम्रो चाहिँ सम्बन्धप्रति छैन अरूको कुरा लिएर, किनकि हामीलाई हाम्रो दायरा अनि हाम्रो प्रोफेसन, हाम्रो पर्सनल लाइफ कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामीले डिसाइड गरेरै हामी अगाडि बढेको हो।
कतिको क्लोज हुनुहुन्छ तपाईँ पूजनजीसँग? यसो प्रोग्रामहरू, तिजको कार्यक्रमहरू, अरू फङ्सनहरूमा होइन, कतिको भेटघाट हुन्छ, क्लोज चाहिँ कतिको हुनुहुन्छ तपाईँ?
अब टु बी अनेस्ट भन्नुपर्दा मलाई चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ त्यति इन्ट्रेस्ट छैन है।
मन पर्दैन, त्यो कारणले कोहीलाई पनि नभेट्ने।
अनि त्यो भएर मैले ओन्ली रुक्मिला चाहिँ उहाँले टिका लगाएको भएर अलिकति हाई हेलो हुन्छ, नत्र भने उहाँको इन्डस्ट्रीको साइडको चाहिँ त्यस्तो क्लोज छैन, तर नराम्रो कोहीसँग पनि छैन। उहाँहरूले भाउजू भन्नुहुन्छ, दिदी भन्नुहुन्छ, माइजू भन्नुहुन्छ। मैले आफ्नो ठाउँमा दिनुपर्ने सम्बोधन र सम्मान चाहिँ दिन्छु, माया सबैलाई गर्छु, तर त्यस्तो पर्सनल्ली चाहिँ मलाई जान खासै लाग्दैन।
यो विषयमा तपाईँ बुढाबुढी हुन्छ नि कहिलेकाहीँ बसेर जस्तै कुराकानी गफ गाफ गर्नुपर्ने सिचुएसन आउँछ कि आउँदैन कहिलेकाहीँ? जस्तै जुन न्युजहरू आयो यो होइन,
तपाईँले सम्झाउनु पर्दाखेरि त्यो हामीले अलरेडी भने त, हामीले अलरेडी यो चिज चाहिँ गफगाफ गरेर कुराकानी गरेर अनि त्यसपछि काम सुरु गरे हो क्या। जस्तो पूजनको विषयमा पनि होइन, अनि उहाँसँग काम गर्ने जोसुकै को आर्टिस्टहरू हुनुहुन्छ, वर्षा म्यामको विषयमा, हाम्रो जुठेको युनिसा बहिनीको विषयमा उहाँले यो आर्टिस्ट हुन्छ कि हुन्न भनेर ब्याकग्राउन्ड हेरेर हामी दुईजनाले डिसाइड गरेर भोलिको दिनमा यस्तो पनि सिचुएसन आउन सक्छ है भनेर होइन, त्यसरी चाहिँ हामी दुईजनाले प्लान गरेर अगाडि गएको क्या।
फेरि मलाई के लाग्छ भने एउटा केटा एउटा केटी काम गरेर राम्रो काम गरेर सहयात्रा गरेर अगाडि बढिरहँदाखेरि कुरै गरेन भने त मजै आएन नि, होइन? कुरा हुन्छ कि यसलाई चाहिँ एकदम सिम्पली रूपमा लिन्छु म।
अलिअलि कन्ट्रोभर्सी चाहिँ हुनुपर्दो रहेछ।
कति कति अन्डरस्ट्यान्डिङ वाइफ के हजुरको
मलाई चाहिँ यस्तो ठुलो होइन, एकदम ऊ त मैले भने नि, मैले भने नि मेरो काममा चाहिँ मलाई कसैले पनि मेरो कोहीले पनि मलाई चाहिँ हुन्छ नि हस्तक्षेप गर्न पाउँदैन। तेरोमा यो हुँदैन, तैँले यो गर्नुपर्छ, म त्यो चाहिँ मान्दैन मेरो काममा चाहिँ। त्यस कारणले गर्दा ABCD मैले भने नि अस्ति त्यहाँ एउटा हाम्रो प्रकाश दाईको प्रोग्राममा पनि भने मेरो गाडीमा जो पनि चढ्न सक्छ, म जो केटीसँग नि बसेर कफी खाएर आउन सक्छु, जो केटासँग नि हुन सक्छु। तिमी त्यहाँ किन गयौ, त्यहाँ के गर्यौ, उसले भन्नु गर्दा नि गर्दैन र त्यो राम्रो पनि भएन।
त्यो प्रोफेसनल भयो नि त, प्रोफेसनल्ली त सबै कुरा गर्न पाइयो, काम होइन, कामको कुरोमा पर्सनल्ली जान पो पाइएन त। हामीले त्यो चिज चाहिँ डिसाइड गरेर अगाडि बस्यो, प्रोफेसनल्ली is fine.
कामको विषयमा यति बुझ्नु हुँदो रहेछ होइन उहाँले, जस्तै एकअर्कामा यति राम्रो बुझाइरहेछ होइन। जस्तै यहाँहरूको हुन्छ नि श्रीमान श्रीमती बिचमा सानो सानो कुरामा नोकझोक चाहिँ के कुरामा पर्छ त?
मलाई छिटो घर आइज भन्यो भने ए भन्दैन, होइन होइन, यस्तो यस्तो कहिलेकाहीँ मलाई चाहिँ मेरो एउटा बानी के छ भने मलाई प्रेसर भयो भने घाँटी दुख्छ क्या।
भन्दैन
ए ओके
अनि कहिलेकाहीँ पहिला पहिला चाहिँ बाबु बिरामी भयो भने यतिखेर आऊ न, 7 बजे आइपुग यस्तो हुन्थ्यो उसको। अनि म बाटोमा आउँदा एकदमै टेन्सन हुने, अब यतिखेर पुगिन्न नि त, जाम हुन्छ के हुन्छ, बाटोमा एकजना भेट्यो आधा घन्टा भने 1 घन्टा भेट हुन्छ होइन। अनि मैले यो चाहिँ मलाई नगराऊ, मजाले काम गरेर आऊ भनेपछि कहिलेकाहीँ त्यस्तै हो, तर यस्तो छैन।
होइन, धेरै नोकझोक हुने भनेको उहाँको हेल्थको कुरालाई लिएर हो होइन। आउट अफ अल थिङ अलि धेरै प्रेसर दिनुभयो भने चाहिँ उहाँलाई टाउको दुख्ने, घाँटी दुख्ने होइन, बोल्न नसक्ने समस्या हुन्छ। अनि त्यो कुराहरूलाई लिएर चाहिँ you don't care about yourself भनेर मैले कराउँछु, अदरवाइज त्यस्तो नोकझोक त हुँदैन, त्यस्तो हुँदैन।
छैन।
ओके, जस्तै रमाइलो पक्ष ल थोरै, जस्तै उहाँले यो बानी चाहिँ चेन्ज गरिदियो हुन्थ्यो भन्ने टाइपको चाहिँ तपाईँलाई के लाग्छ? यसो भित्रबाट हुन्छ नि यो चाहिँ अलिकति चेन्ज गरिदिनु भयो भने दामी हुन्थ्यो भने,
उहाँले चेन्जै गर्नुहुन्न, लागेर के गर्ने हो?
तर पनि मनबाट यसो भन्न मन लागेको कुरा
it's been 12 years होइन उहाँलाई भेटेदेखि। सो उहाँले मैले भनेको कुराहरू चेन्ज गर्नुपर्ने छ भने गर्नुहुन्छ, छैन भने गर्नुहुन्न। सकेसम्म उहाँले गर्दै गर्नुहुन्न, म भन्दै भन्दिनँ, म सोच्दै सोच्दिनँ।
हजुरले चाहिँ अब यति अन्डरस्ट्यान्डिङ हुनुहुँदो रहेछ, अरू त के कुरा गर्नु होइन।
हामीले चाहिँ एकअर्कालाई एज it is accept गरे हो क्या।
यति धेरै अन्डरस्ट्यान्डिङ मान्छेलाई यो गर ऊ गर भन्नै परेन, सबै ठिक छ, यस्तै भएर हो।
त्यो चाहिँ कहिलेकाहीँ हजुर कहिलेकाहीँ भन्नुहुन्छ जस्तै आज यो लगाएर आएको थियो नि कति राम्रो देखिएको थियो, या त तारिफ गर्नुहुन्छ यो मेकअपमा कति राम्रो देखिएको थियो, रोमान्टिक साइड।
त्यस्तो खाले आउँदैन मलाई, त्यस्तो मलाई थाहा हो। आजसम्म कतिवटा
अहिले नि भन्नु होइन आज कस्तो देखिया भनेर भन्नु
देश गएँ, मैले एउटा सानो चक्लेट त ल्याए हुन्न, म त्यो खाले प्याटर्नकै छैन। मलाई काम भयो भने चाहिँ म कुदिहाल्छु, क्षमा प्रार्थी छु।
अब भनेपछि उहाँसँग पनि काम भएपछि मात्रै गफ गफ हुन्छ।
होइन होइन, त्यस्तो होइन, काम हामी त घरको त भइहाल्छौँ कि, तर अब मैले भन्न खोजेको मलाई त्यो एकदमै त्यो फुर्क्याउन उल्ल्याउन आउँदै आउँदैन, एकदम स्ट्रेट हो म बोल्ने।
होइन, सिफारी पार्न आउँदैन।
यो होइन, त्यो पनि कहिलेकाहीँ यसो श्रीमान श्रीमती त रोमान्टिक
मैले नै यस्तो हो, हाम्रोमा चाहिँ के हुन्छ भने मैले how do I look भन्छु। अब कहिलेकाहीँ रेडी भएर बसेको छु, जस्तो आजै मैले उहाँलाई सोध्ने टाइम पाएको छैन, उहाँले पनि मलाई
ल भनिदिइहाल्नु नि त,
उहाँ कस्तो राम्रो, राम्रो देखियो,
कमेन्ट गर्ने टाइम पाउनु
भनिदिइहाल्नु आज कस्तो देखिनु भएको छ?
राम्रो देखिएको छ, राम्रो देखिएको छ। र उसको एकदम मेरोभन्दा ड्रेसको सेन्स पनि एकदम राम्रो छ।
हजुरले कहिलेकाहीँ भन्नुपर्छ जस्तै यो लगाउनु न तपाईँलाई कति राम्रो देखिन्छ।
सत्य भन्नुपर्छ, तर आफ्नो छोरीले लाएर हिँडिदिने हो केटो।
मलाई त्यस्तो मैले भने नि म एकदम नराम्रो पक्ष मेरो आफ्नै।
तर जुत्ता नि मेरै लगाइरहनु भएको छ।
जुत्ता तपाईँको श्रीमान श्रीमतीमा चल्छ नि त
उसलाई
मलाई
होइन?
उसलाई गिफ्ट आयो हो, उसलाई भएन मैले लगाइदिएँ,
गिफ्ट आयो
ए ओके, हजुर।
नभन्नु न यस्तो कुरा।
के हुन्न,
हजुरलाई के लाग्छ जस्तै तिमीले यसो गरिदियौ भने चाहिँ पर्फेक्ट हुने थियो भन्ने टाइपको लाग्छ?
सबै पर्फेक्ट छ। अब योभन्दा पर्फेक्ट खोज्यो भने त भगवान् खोज्ने हो।
पर्फेक्ट।
त्यो भएर जे छ एकदम राम्रो छ।
हजुर है,
आफ्नो आफ्नो ठाउँबाट हामीले कोसिस गरिरहेछौँ एकअर्कालाई खुसी राख्ने होइन, कामदेखि परिवारदेखि लिएर अहिलेसम्म राम्रै चलिरहेछ।
हजुर,
अनि यो चिजलाई चाहिँ राम्रै लिएर जान सक्नुपर्छ, स्मुथली लाने हो। धेरै एक्सपेक्ट गऱ्यो भने चित्त दुख्छ नि त, गाह्रो हुन्छ। त्यो भएर अहिलेसम्म चाहिँ पर्फेक्ट भन्दा पनि it's going well, राम्रै गइरहेछ।
राम्रो जानु पनि पर्यो नि होइन? हजुर। ओके, र फिल्मको विषयमा होइन मैले थोरै जोड्न चाहेँ। जस्तै उहाँले जुन काम गर्नुभएको छ नि होइन, तपाईँको घरतिरबाट चाहिँ के भनिराख्नु भएको छ फिल्म गर्दै हुनुहुन्छ भनेर भन्दा चाहिँ, अब ससुरालीतिरबाट भनौँ न, के कस्तो कुराहरू आइरहेको छ थोरै हजुरले भनिदिनु होला।
घरतिरबाट बाबा मम्मी त, बाबा त यस्तो आँखा चिम्लेर सपोर्ट गर्नुहुन्छ। जुठे हल्का रमाइलोको सुटिङमा त बाबा आफै स्पोर्ट बोय जस्तो भएर खट्नुहुन्छ।
ससुरा बुवा
अब के भन्ने हो र, एकदम सपोर्ट उहाँलाई, एकदम सपोर्ट छ होइन।
है, कति सपोर्ट?
बाबा मम्मीले एकदम सपोर्ट गर्नु, उहाँलाई सोध्नु न, मैले त भनिहाल्छु नि।
ल हजुरले भन्नु त, जस्तै ससुरा बुवा होइन कतिको सपोर्टिभ हुनुहुन्छ
ससुरा बुवा चाहिँ मेरो प्रडक्सन म्यानेजर हो, सबै काम गर्नुहुन्छ उहाँले।
हो भनेपछि उताबाट पनि एकदमै धेरै सपोर्ट।
गर्नु पऱ्यो, परिवार भइसकेपछि होइन गर्नुपर्छ। मान्छेले मानवताको नाताले त गर्छन् भने उहाँ त हाम्रो अभिभावक हो नि त। सो उहाँहरूले गर्नुहुन्छ, गरिराख्नु भएको छ।
त्यो चाहिँ अब ससुरा बुवा नै सेटमा भइसके पछाडि हुन्छ नि, अब अलिकति हिरोइनहरूसँग रोमान्टिक एङ्गल आयो भने तपाईँलाई अप्ठ्यारो हुँदैन? यता ससुराको मुख हेर्दै यता रोमान्स गर्दै।
ससुरा बुवा नै जली हुनुहुन्छ।
म रोमान्टिक मुड नआउँदा त रोमान्टिक भएर हुन्छु, समस्या छैन। नत्र कसरी काम गर्ने, खुल्नुपर्छ क्या। मलाई चाहिँ के भन्छ, मैले केही गर्छु भने त्यो 100% दिनुपर्छ क्या होइन। कोही गर्लफ्रेन्ड बनाएर मैले अङ्गल हालिरहेको छु भने रियल हुनु पऱ्यो, बल्ल पो दर्शकलाई हेर्दाखेरि आहा हुनु पऱ्यो। त्यही भएर मलाई ससुराबाले हेरिरहनु भएको, सासूआमाले हेरेर नो म्याटर, मैले त्यस्तो सोध्दै सोध्दिनँ। उसले कराउला, उसलाई के लाग्ला, म सेटमा गइसक्यो।
सक्यो कलाकार होइन?
मेरो चाहिँ त्यो कलाकार
ओके, हस्, thank you so much. र जहाँ जहाँ लास्ट क्वेसन, जस्तै यो गोबर गणेशको स्क्रिप्ट लेख्न हजुरलाई कति समय लाग्यो, कतिको दुःख कष्ट भोग्नु पर्यो, कतिको सहयोग गर्नुभयो हजुरले?
लगभग डेढ वर्ष जति लाग्यो मलाई, 1.5 वर्ष जति लाग्यो।
मैले कति सहयोग गरेँ
उसलाई मैले सुनाउँथेँ, उसले अनि यहाँनिर यस्तो अलिक भएन यार, यो त भएन कान्छा यार, यहाँनिर कहाँ हुन्छ, यहाँ इमोसन नै पुगेन, यहाँ ड्रामै पुगेन, कमेडी पुगेन, उसले चाहिँ भन्थ्यो मलाई।
भन्नुहुन्थ्यो ए
मैले सुनाउँदै सुनाउने फेरि म चाहिँ हावा यस्तो हेर न भन्दै सुना हो मैले धेरैपल्ट उसलाई।
यसो हजुरले करेक्सनहरू गर्नुहुन्थ्यो।
यस्तो, मैले मसँग भएको नलेज अनुसार चाहिँ मैले आउट अफ नलेज गएर त कुरा गर्न मिल्दैन, तर उहाँहरूले प्लटहरू सुनाउँदा अनि फेरि म एकदम धेरै मुभीहरू हेर्छु नि त, बाबुलाई लिएर 3D movie नै हेर्न जान्छु, अनि म आफै पनि नेपाली मुभीहरू एकदम धेरै हेर्छु। अनि त्यसपछि थाहा हुन्छ लाइटिङ होइन, मुभी कलरिङ अनि साउन्ड, अनि जुम इन जुम आउट गर्ने कुराहरू, ब्लर कहाँनिर राख्ने होइन, फोकस आउट फोकस इनको कुराहरू, यो सिनमा चाहिँ यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ।
हजुरलाई पनि नयाँ कुरा हो कि क्या हो यो?
सानो मैले तपाईँलाई कति सिकाउँछु है त्यसै
राम्रो छ होइन, ऊ हेर्छ, एकदम हेर्छ।
मैले सिकाउँछु, तर अब उहाँले कतिको लिनुहुन्छ त्यो त उहाँको कुरा हो है।
उहाँको कुरा हो होइन? अब त्यो माघ 1 गते थाहा हुन्छ।
एकदम मागेको त्यो थाहा हुन्छ। आशा गर्छु हाम्रो भगवान् रूपी दर्शकहरूले चाहिँ एकदम साथ दिनुहुनेछ, माया गर्नुहुनेछ। 15 वर्ष भयो माया गरेर यहाँसम्म आइपुग्नु भएको छ उहाँहरूले।
हजुर, हस्, thank you so much. यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि। Thank you so much.
Thank you.
Jay Gobar Ganesh.
Jay Gobar.
News for me, always exclusive.